अभिनेता प्रदीप खड्काको जन्मदिनको अवसर पारेर बिहिबार फिल्म प्रकाशको प्रदर्शन मिति घोषणा गरिएको छ। आउँदो भदौ 10 गतेलाई प्रदर्शन मिति घोषणा गर्दै निर्माण टिमले फर्स्ट लुक पोस्टर पनि सार्वजनिक गरेको छ। पोस्टरमा प्रदीप र अभिनेत्री दिया मास्के मात्र प्रस्तुत छन्। भिन्न लुक्समा देखिएका उनीहरू फिल्ममा आमा र छोराको भूमिका हुन सक्ने पोस्टरबाट बुझ्न सकिन्छ। सार्वजनिक पोस्टरमा सामान्य खालको पुरानो सर्ट लगाएका देखिएका प्रदीपले शिरमा सेतो रङको टोपी र छातीमा राष्ट्रिय प्रजातन्त्र पार्टी लेखिएको कालो झोला भिरेका छन्। झोला ठाउँ ठाउँमा सिलाएको छ। प्रदीप यस प्रकारको गेटअपमा पहिलोपटक देखिएका हुन्। त्यस्तै दियाले उनको पछ्यौरीले टाउको ढाकेकी छन् भने घाँटीमा मङ्गलसूत्र र नाकमा बुलाकी लगाएकी छिन्। दिनेश राउतको निर्देशनमा तयार भएको फिल्म निम्नवर्गीय परिवारमा हुर्किएको एक युवकले सरकारी स्कुलको शिक्षक बन्न गर्ने सङ्घर्षको कथा वाचन गरेको छ। डेब्यू फिल्मदेखि नै लभर बोयको भूमिका देखिँदै आएका प्रदीप खड्का प्रकाशमा आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएका छन्। को लुक्स हेर्दा फिल्ममा उनले चुनौतीपूर्ण भूमिका निर्वाह गरेको अनुमान गर्न सकिन्छ। महेन्द्र अधिकारीले निर्माण गरेको फिल्ममा प्रदीप र दियासँगै रेणु योगी, प्रकाश घिमिरे, रामबाबु रेग्मी, पवित्रा खड्का लगायतका कलाकारहरू समावेश छन्। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।